जनवरी 22मा विश्व इतिहासमा के के भएको थियो? सन् 1943 सबैभन्दा छिटो तापक्रम परिवर्तनको विश्व कीर्तिमान बन्यो। इतिहासमा रेकर्ड गरिएको सबैभन्दा छिटो तापक्रम परिवर्तन अमेरिकाको दक्षिण डकोटा राज्यको स्पियर फिसमा भयो। 2 मिनटमा तापक्रम -4 डिग्री फरेनहाइट अथवा -20 डिग्री सेन्टिग्रेडबाट बढेर 45 डिग्री फरेनहाइट र 7 डिग्री सेन्टिग्रेड भयो। सन् 1963 एलिसी सन्धिले जर्मनी र फ्रान्सको मेलमिलापलाई औपचारिकता दियो। यस सन्धिले दुई युरोपेली देशहरूबीचको शताब्दीको शत्रुतालाई प्रभावकारी रूपमा अन्त गर्यो। सन् 1970 बोइङ 747ले आफ्नो पहिलो निर्धारित उडान गर्यो। प्यान एम जम्बो जेटले न्युयोर्कबाट लन्डन उडान गरेको थियो। सन् 1973 अमेरिकी सर्वोच्च अदालतले गर्भपतनलाई वैधानिकता दियो। गर्भपतनलाई वैधानिकता दिने पहिलो मुलुक अमेरिका भने होइन। सन् 1920मा सोभियत सङ्घ र सन् 1935मा आइसल्यान्डले गर्भपतनलाई वैधानिकता दिएका हुन्। सन् 2006 इको मोरालेस बोलिभियाको पहिलो आदिवासी राष्ट्रपति बने। यी वामपन्थी राजनीतिज्ञ मुख्यतया गरिबी विरुद्ध लड्न र अन्तर्राष्ट्रिय निगमहरूको प्रभाव रोक्न ध्यान केन्द्रित छन्। जनवरी 22मा कसको कसको जन्म भएको थियो? सन् 1729 गोथोल्ड इफ्राइम लेसिङ, जर्मन लेखक दार्शनिक। सन् 1788 लोर्ड बायरन, बेलायती कवि। सन् 1906 रबर्ट ई हावर्ड, अमेरिकी लेखक। सन् 1909 उ थान्त, बर्मेली कूटनीतिज्ञ, संयुक्त राष्ट्रसङ्घको तेस्रो महासचिव। सन् 1967 अप्रिलको मध्यतिर उ थान्तको नेपाल भ्रमण भएको थियो। सन् 1947 भ्लादिमिर ओराफ्स्की, चेक स्विडिस लेखक निर्देशक। जनवरी 22मा कसको निधन भएको थियो? सन् 1900 डेभिड एडवर्ड ह्युज, वेल्स अमेरिकी वैज्ञानिक, माइक्रोफोनका सहआविष्कारक। यो हो पहिलो माइक्रोफोन। सन् 1901 रानी भिक्टोरिया, बेलायती रानी। सन् 1973 लिन्डन बी जोन्सन, अमेरिकी राजनीतिज्ञ, अमेरिकाका 36औं राष्ट्रपति। लिन्डन बी जोन्सनको निधन र गर्भपतनलाई वैधानिकता दिएको समाचार साथसाथ माथि र तल हेर्नुहोस् है। सन् 2008 हिथ लेजर, अस्ट्रेलियाली अभिनेता र निर्देशक। सन् 2010 जोहोरका इस्कन्दर, मलेसियाली सुल्तान। धन्यवाद।